Hello guys, good morning.
अनि बच्चा बच्चा छैन नि त त्यति बेला त, होइन त?
आज फेरि बिहान उठ्ने बित्तिकै फेरि मोबाइलमा आइसक्यो भनेर नरिसाउनु होला है।
हजुर,
हस् त, हामी फेरि बिहानै सनराइज हेर्नको लागि हामी सारङकोट जाँदैछौँ है।
ल ल ल ल, मजा लाइट बालिदिएको छु।
अहिले बिहानको कति 5 पनि बज्नै छ अझै।
5 बज्यो।
5 बजिसक्यो,
बज्यो।
5 बजिसक्यो?
ढिलो भइसक्यो।
5 बजिसक्यो? 5 बजे हिँडिसकेको छौँ है एकदम।
एकदम हतार हतारमा
5:38मा सनराइज रहेछ कि।
अनि आज फेरि 5:38मा सनराइज रहेछ र त्यही भएर हामी सारङकोट पुग्न लागेको है सनराइजको लागि।
पुगिन्छ त हामी त्यति बेला। आधी घन्टाभन्दा त कति लाग्ला होइन?
र के भन्नुभयो?
आधी घन्टामा त मजाले पुगिहाल्ला त।
खै हामीलाई थाहा छैन, आधी घन्टामा पुग्यो होला भनेर भन्नुभयो अब हाम्रो ड्राइभर साहबले।
पुगिहाल्ला। अब म त 5:45तिर होला भनेको थिएँ।
हजुर
5 मिनट त हिँड्नु नै पर्छ त्यो उकालो।
हजुर, सबैले सनराइज हेर्नुपर्छ, सनराइज हेर्न जानुपर्छ भनेर भन्थ्यो होइन। म चाहिँ मैले फर्स्ट टाइम सनराइज हेर्न जानु लागेको, तारा लागिरहेको छ अरे।
आज तारा लागिरहेछ कि यति बेलासम्म। अब सुन, त्यो जुन पनि लाछ, अब सनसाइन निक्लिने हो कि होइन, बादल आउने हो कि होइन, होइन?
अब हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्नु होला है त सनराइज कस्तो रहेछ। मेरो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै रेस्पोन्स दिनु होला। अनि मेरो भिडियो हेरेर रमाइलो गर्दै गर्नु होला।
हिमाल देख्न पाए हुन्थ्यो अझ भन्दा नि सर होइन,
धन्यवाद। के भन्नुभयो?
सर हिमाल देखिन पाए हुन्थ्यो हौ कस्तो।
पाए हुन्थ्यो।
खतरा खतरा गरे गरे
त्यहाँ त बेला मच्छर एउटा ठाउँमा घुसेछ।
मच्छर
बिहानको मौसम छ है।
पनि आउँछ होला त्यतापट्टि है अलि।
अहिले हामी चाहिँ बेलुका पुग्यौँ है।
थाहा पाइएन।
सब सुनसान छ रोड, हामीलाई फेरि हतुरी भयो कि
आज निद नलाएर
कस्तो राम्रो देखेको बिहान बिहान
हिजो त खै मलाई थाहा भएन, आज बिहान राति
लामखुट्टेले। ए
फोहोर हालेको अहिले
ल गाइज, हामी सारङकोटको उकालो उक्लियो है। बिस्तारै बिस्तारै उज्यालो हुँदैछ। बिहानको बोली स्वर चाहिँ त भोटेको जस्तो भयो।
निद आउने।
हामी चारवटा गाडी कन्टिन्यू लगातार भएर हामी सारङकोटको लागि बिहानै बिहानै हामी चाँडै उठ्यो भनेको त हाम्रो लागि पनि जित्ने सबै गाडीहरूले जितिसकेको छ। यति यति धेरै उज्यालो आएको है, यति
कस्तो बादल लाग्यो है,
बादल लाख
धेरै उज्यालो भइसक्यो कि।
है,
हजुर,
बादल लाग्यो।
हिमालपट्टि बादल लाख।
16 भइसक्यो।
यहाँबाट हेर्ने हो, ओडाले यहीँबाट झार्ने, यहाँबाट हेर्ने, यतै यतै ढलानहरू बसेर हेर्ने हो कि।
यहीँबाट हिँड्ने। बिहानै बिहानै सनराइजको लागि सबैजना
मान्छे गाडी चाहिँ मान्छे
अहिले माथि पहिला यहाँ हो कि प्याराग्लाइडिङ उठ्ने यो चौर हो कि
आइसकेको छ है।
पैदल आउनु मान्छे नि त्यहाँ चढेका।
माथि नै बसबाट त्यहाँ रोकिदिएका हो कि गाडीहरूलाई।
म बसमा रोकेछ है,
यो हो कि चौरी माथिको सनराइज, पहिला प्याराग्लाइडिङ उठ्ने चौरी हो कि।
ए
यही प्याराग्लाइडिङ उडेको हेर्दै गन्दै
अगाडि देखाइदिन्छ तेल बचेर
ए
बस्दै गएको कि।
त्यो खालको सुन्ने भएर
अब भर्खर पहिलोचोटि पोखरा आएको, हस्पिटल बस्न परेको।
आइसकेपछि त्यहाँ माथि लैदिएको अनि भन्छ बल्ल माथि रमाइलो त्यस्तो रहेछ सडकमा।
कति टन्नै कुहिरो लगाइदियो है।
ओके
कस्तो ल सनराइज हेर्नको लागि
एकदम रमाइलो लाग्छ सनराइज हेर्न भनेर एक्साइटेड भएको, खै एक्साइटेड कता गयो क्या?
एक्साइटेड पनि गयो। अर्को नेक्स्ट टाइम अब उसमा चाहिँ हेर्न मजा हुन्छ क्या।
जम्मा
सबभन्दा राम्रो भनेको सनराइज भनेको यो डिसेम्बर, जनवरी, फेब्रुअरी के सबभन्दा राम्रो भनेको त्यो बेला हो कि। यहाँबाट काशीनारायण पुगिन्छ कि, त्यो बाग्लुङ हाइवेमै पुगिन्छ। त्यो तलबाट गएको छ नि, उताबाट ह्याङबाट भुइँचारो गएर पुग्छ, भए पुगिन्छ त्यो बाटो।
बिहान बिहान निद्रा खराब गरेर उठेर आएको, यहाँ पुरै बादल देखेर दिमाग खराब हुन लागिसक्यो है। सनराइजमा हेर्न भनेर आएको सपना पुरा नहोला जस्तो भइसक्यो। मजाले सनराइज हेर्न जान रहर है के के हो होइन भाजी?
माथि पछि बनाएको
खै के हो, एक्साइटेड।
एक्साइटेड भन्छ,
म त बोल्न जान्दिनँ कि।
नजान नजान भन्नुपर्छ कि एक्सिडेन्ट पेन भन्नुपर्छ, एक्सिडेन्ट पेन भन्नुपर्छ। त्यो एक्साइटेड भनेर बुझ्ने हो कि बुझ्ने मान्छेले।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुने भयो कि।
म बोल्दा बोल्दै के भन्ने होला भन्नु आइहाल्छ, टाउको गरेर के भन्ने होला भन्ने जस्तो आइहाल्छ आफूलाई बोल्दा बोल्दा आउने कुरा।
बोल्छिन् चाहिँ हेर्छन् हजुरको भिडियो।
त्यति राम्रो आउँदैन नि त।
मलाई त उ थिएन, त्यो नानीले पठाइदिएर हेर्छ।
हजुर।
सङ्गीताको बिहाको पठाइदिएको थिएँ कि टिभीमा उ गरेर सर्च गरेपछि आउँछ अचल त।
ए ए कति धेरै ए हो।
धार्तिक गराउँछ कि अञ्जली त्यसले पनि गराउँछ, त्यो हेर्छौँ।
कान्छी पैसाहरूले पनि गराउँछ। होइन त,
अचल अहिले तल बस्ने नानीहरूले घरकी नानीले खालि त्यही लगाइदिन भन्छन्, अञ्जली दिदीको लगाइदिन्छ भन्छ।
ए ए
त्यो हेरेपछि त्यो पनि खुसी हुन्छ।
ए
फुपा कि फुपा हो फेरि त भलाङ लगाइदिएछ।
बिचरा यिनीहरू सबभन्दा अब एक्साइटेड हुने भनेको यिनीहरू हो कि यिनीहरूलाई बिचरा हिँडेर आएको वहाँ तल हिँडेर
ल बिहान बिहानै कुहिरीहरू हिँडिसक्यो है, कहाँबाट हिँडेर आइपुग्यो ल।
यिनी कुहिरेर त उहाँ जाँदाखेरि कि मनाङ जाँदाखेरि त पुरै हिँडेर जाँदा रहेछन्।
गाडी तल रोकिदिएर
हजुर,
उनीहरूले वहाँ बस वहाँ रोकिदिएर क्या यहाँ गाडी माथि आउँथ्यो नि, त्यस्तो राम्रो बाटो थियो कि।
पुरै झोलाहरू एउटा
उनीहरूलाई बिहान बिहानै मर्निङ वाक पनि होला नि त।
होइन होइन, गाडी तल रोकिदिएर हो क्या त्यो
मान्छेलाई बोकाउने त्यो महिनौसम्म बोकाएर हिँड्दा रहेछन् कि आफू कहाँ कहाँ जानु छ।
ए हजुर,
यिनीहरूले छोडेको के हो क्या तिम्रो?
त्यो गाडीहरूले
अनि आफू त दुईटा
होइन, यिनीहरूलाई हिँड्दा खोज्छन् कि
हिँड्नै हुन्छ।
यिनी लौरा टेके हिँड्ने।
होइन, हिँडेर हुन्छ नि त,
हजुर हजुर,
मेरो बा हामी गाडीमा जाँदाखेरि पनि सकस
त्यसकै मान्छे आउनु यो हिँड्नेलाई जति भए पनि हिँड्दा यिनीहरू
यिनीहरू नि इन्जोय गर्न आउँछन् त, पैसा खर्च गरेर।
त्यही
बाटो पनि राम्रो रहेछ।
बाटो राम्रो रहेछ एकदम।
तर पहिला म आउँदा त्यस्तो बाटो थिएन।
बच्ची नै
म नि आउँदा कति थियो एकदमै।
हिँड्ने ठाप्ने उकालो
ए
झन् पैसा भन्दा मजा हुन्छ।
5 मिनट हिँड्नुपर्छ।
के गर्छ
फाइनल्ली हामी अब स्टेसनमा झरियो है।
ए के गर्छ?
ल अब हामी उकालो उक्लिँदैछौँ है त। 5 मिनट उकालो उक्लिनुपर्छ अरे यहाँ। झर्दाखेरि त खुट्टा नचलिकन गुल्डुङ गुल्डुङ भयो नि हुने रहेछ। बिहान बिहानै यति धेरै ब्याग सब सनराइजको लागि यति धेरै ब्याग भइसक्दो रहेछ र। यति राम्रो रेस्टुरेन्टहरू।
हाई भन्दैछु।
इन्डिया से है, कौन इलाका से बेटी? My God, खुट्टा त फर्केला जस्तै भयो।
यहाँ
म चाहिँ हिजो लेक्सरतिर हिँडेर बसेको खुट्टा दुखेछ भन्छ थियो। हामी यस्तो वनमा पनि त्यो राम्रो भयो है, पसिना निकाल जस्तो भयो। ए प्रभु, खुट्टा त कहाँ थपे जस्तो, उक्लिन नसक्ने, खुट्टा चाल्नै नसके जस्तो भयो।
गर्मी जस्तो
उकालो सकिनु लाग्यो कि है। हो, खुट्टा कतिको चल्यो ह, खुट्टो कतिको चल्यो ह। ओ गणेशको मूर्तिमा आइयो हेर न।
त्यो बाटोले ढाक्यो।
हामी थाकेर यहाँ बस्यो।
फाइनली आइपुग्यो होइन सनराइज हेर्न।
अझ गणेशको मूर्ति थियौँ हामी आइपुगेको होइन। यहाँनिर गणेशको मूर्ति हो, हामी यहाँनिर आइपुग्यो।
एकछिन रेस्ट।
कस्तो राम्रो है,
थकैले यहाँ हैरान भएर यहाँ सबैजना बस्दैछौँ यहाँ थकै लम्बाट भएर।
थाकियो।
जय गणेश। सबजना तिमी पनि क्यामेरा झिक न लागेछ गाइज। खै त जाउँ हामी माथि हेर्ने है, जाऊँ आऊ। यो बाटो पनि रहेछ, अर्को बाटो पनि रहेछ है। ए तिनवटा चार ठाउँमा रहेछ बाटो त। जाउँ उक्लिउँ।
त्यहाँ हेरेको यहाँ तलबाट हेर्नु, माथिबाट हेर्नु, तल
माथि हेर्ने नि माथि। अँ माथि।
कहाँबाट निक्लेको बादलसम्म
साराङकोट, साराङकोट
यहाँ यत्रो मन्दिर छ है।
के मन्दिर हो यो?
पहिला त्यहाँ सब डाँडो थियो है, डाँडो थियो होइन र?
को यहाँ यो मन्दिर त थियो नि पहिला,
अँ
थियो
माथि हो कि डाँडा भएको त यो मन्दिर थियो।
यो मन्दिर त म त देखिनँ है,
कत्रो
आऊ, त्यही त नि।
गणेशजीको हेर्नु नि कत्रो बनाएको पञ्चमुखी।
आऊ त हामी पनि घन्टी बजाउँ, हामी पनि घन्टी बजाउँ।
घाम लगाइदिएको भए कति राम्रो हुन्थ्यो।
कता हो खास मान्छे बसेर हेर्नु।
माथि माथि हो।
अझ माथि हो।
अँ
खासै के मन्दिर हो?
यो कैलाशेश्वर, कैलाश
ए कैलाशेश्वर। पुरै त्यो कैलाश जस्तो बनाएको होला क्या यो, पहाड पहाड बनाएर होइन?
108 धारा छन्, 108 धारा पनि राख्नु
हजुर, यहीँ यहीँ यहाँभित्र। ए आउँछ नि, भर्खर बन्दै हो यो।
बन्दैछ यो अहिले यो पहाडहरू पर्वतहरू कैलाश पर्वत कैलाशेश्वर भनेपछि कैलाश जस्तो बनाउनु परेन।
ए अँ कैलाश जस्तो बनाउनु पऱ्यो।
यहाँबाट कति राम्रो देखियो।
ल हेर्नु त गाइस, यहाँ 108वटा धारा बन्दै रहेछ है।
सब सुनको धारामा नुहाउन आउनु होला भोलि पछि बनिसकेपछि। ल फाइनली हामी गणेश भएको मूर्तिमा आइपुग्यो। ल हेर्नु, जय गणेश। हामी त्यही पहिलाको टावर होइन है, पहिलाको त्यही हो, पहिलाको टावर।
त्यही अनि यो पछि बनाएको हो नि, त्यो थिएन यता, त्यो त काम थिएन कि त्यहाँ गएर हेरेर कामै थिएन।
ए थिएन कि पहिला त त्यो थियो
सनराइज हेर्नु त तलै भुइँमै बसेर हेर्नु पर्ने थियो, त्यो माथि कामै थिएन।
वन, वन जस्तो थियो। अनि फलाम माथि फलामको भर्याङबाट उक्लेर गएको माथि हामी। खै लेख्छ?
ऊ के
ए ल यो भाग चाहिँ लेख्छ रहेछ है। यो चाहिँ फेवाताल। My God, अहिले चाहिँ सर त्यहाँ उता मान्छेहरू खिचेर आइस जाउँ उतातिर यसो हेरेर।
सबै बसेर हेर्नलाई
ए कति रमाइलो हो सनराइज हेर्नु भन्दा पनि मान्छे हेर्नु रमाइलो लाग्यो मलाई त बिहान बिहानै है।
त्यस्तै।
कति रमाइलो हो। सब यतै फर्केर बसेको कि सनराइजको लागि भनेर। यहाँ हामी आउँदा त यहाँ के अरे फलामको भर्याङ थियो कि माथि, त्यही पनि खर्ल्याङ खर्ल्याङ हलिङ खालको थियो कि, त्यस्तोमा बसेर हामी श्री भैरव। ल यहाँ चाहिँ यत्रो टावर छ, उहाँ माथि गएर बस्ने हुनुहुन्छ, उहाँ माथि हेर्नु। हामी चाहिँ वहाँ जाँदैनौँ, यतै तल बस्छौँ। सनराइजको प्रतीक्षामा सबैजना क्यामेराहरू रेडी बनाएर बसिराख्नु भएको छ कि यहाँ। ल बसेर भिडियो लिनु पऱ्यो सनराइजको प्रतीक्षामा, म चाहिँ मान्छेहरूको प्रतीक्षामा छु। कति रमाइलो देखेको सबैजना। बिहानै बिहानै सनराइजको प्रतीक्षामा छौँ है हामी साथीहरू। यहाँ लामा चौर है, लामा चौर के के को खै के के बजार हो सब। ल हेर्नु कति रमाइलो छ आज यहाँ बिहानै बिहानै सरामपुरको लागि। उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ।
पञ्चकोट जाने, त्यहाँदेखि फर्किएर पोखरा घुम्ने आउने।
पल्सु गरेछ क्या त्यहाँ
यो खास के बजार हो कि ओ दाइ?
पल्लो छुट्टै डाँडो रहेछ कि
यो हेम्जा हो, हेम्जा
हेम्जा कि यो वारीको हेम्जा
यहाँ चाहिँ यतै
यो हेम्जा। अनि यो
त्यो त लामा चौर भयो नि,
लामा चौर हो। कति ठुलो बजार रहेछ लामा चौर नि त
लामा चौर हो, पल्लो बाटुल चौर हो।
यतातिर।
त्यो डाँडा चुच्चो आयो नि, त्यो चुच्चो आएपछि सिधा उतापट्टिको बाटुल चौर हो कि।
ए अँ ए
एकचोटि पोखरामा भाँसिएको भन्थ्यो नि, गोलो गोलो सर्कलमा हो, त्यो पल्लोपट्टि हो क्या।
यो चाहिँ लामा चौर, उतापट्टिको चाहिँ बाटुलो चौर,
महेन्द्र गुफाभन्दा उतापट्टिको त्यो भाग देखियो नि, त्यो जमिन देखियो नि, त्यो जग्गा त्यो अहिले सेती आउने होइन, सेती त्यता आउने, त्यो चाहिँ सामान्य पानी होइन, पानी त्यो उसो क्या, त्यो के अरे जैमरे भन्छ क्या त्यतापट्टि।
यो चाहिँ हेम्जा खोलाबारी। हामी हिजो भोजरुङ खोला गएको होइन। ओ यो बाटो हुँदै हामी भोजरुङ खोला गएको हिजो है। सनराइज भनेर हेर्न आएको गाई, सनराइज त यहाँ माथि घाम हुन लागिसक्यो, अझै निस्किएन,
निस्किनै सकेन होइन।
निस्किनै सकेन, हामीलाई देखेर डरायो। सबैले भने आगो गोला जस्तो निस्किन्छ चाहिँ, आगो गोला होइन, उछट्याएको झिल्का जस्तो मात्रै देखियो। सबको हातमा मोबाइल रेडी भएर बसेको छ, तर खिच्नै पाइएन।
कति राम्रो
5:32मा हुनुपर्ने, 5
5:38मा हो क्या,
5:32 36 सेकेन्डमा।
5:52 भइसक्यो।
छोरी भयो कि
गीत छोरी भयो क्या त।
सबजना खलबलियो नि त यहाँ सनराइज नभएर है।
सनराइज हेर्न आएर सबले मोबाइल रेडी बनाएर आएको, कामै लागेन। अलिकति सूर्य भए पनि देखियो अरे। ल ल ल ल भागौँ भागौँ। ल यति भए पनि देखिएछ। ल यही हेर्न आएको हामी खासमा, आधा मात्रै देखियो उसले गर्दाखेरि, बादलले गर्दाखेरि। ल सबको नजर बादलमा छ। ल मनको धोको पुग्यो हो यही हेरेर भए पनि। पुरा देख्न पाइएन, अलिकति छेउ मात्रै देखिएन।
यहाँ उभिन्छ, म फोटो खिचिदिन्छु।
खै मलाई खिच्दैन एकचोटि अब।
मम्मी
ल हाम्रो सनराइज हेर्ने सपना चाहिँ पुरा भएन है। अब हामी चाहिँ सबैजना लाखापाखा लगाइसके होइन।
अर्को रहेछ नि त, सर र सर र सारङकोटको सिन देखाउने।
हो र बनाउँछु र बनाउनु भए बनाऊ, म त बनाउँदिनँ। अब हामीले टिकट नकाटे गयो भने चाहिँ उहाँ माथिको टिकट देखाउनु पऱ्यो र।
सकिन्छ काटेको नि सजिलो। फोटो आउने एउटा ल्याउनु त, म फोटो हाल्नु तपाईँहरूको यहाँ होइन, तपाईँ यहाँ भन्नु, यहाँ क्या यहाँ म यो निकालिदिन्छु, दामी आउँछ भनेको ल्याउनु त,
कसको भयो? ए हो र, ल त ल भनिहाल्नु भयो, निकालिहालौँ ल।
ल्याउनु यहाँ।
केटीकेटीले सतत लिएर हिँड्दा हैरान हुन्छ, अहिले त्यो ऊ नभए खानै खुवाउनु सकेन हामीले फेरि, होइन त? खाना खुवाउनु सकेन। फोटो खिचौँ फोटो खिचौँ।
तल खिच्ने होला नि।
ल यही हो हाम्रो सनराइज हेर्न आएको, यही सनराइज हो, यही सनराइज हो। हेर्नुभयो? देखाउ त सनराइज, देखाउ त।
छिटो मलाई आउँदैन, मलाई यति नराम्रो फोटो हो।
ऊ त्यो सनराइज हामीले हेर्न आएको, यो सनराइज होइन, यही सनराइज लुकेको हामीले देख्नै पाइएन।
लजाएर
ल जा यति बेला चाहिँ यत्रो बेर कुरेपछि ल 6:35 भइसक्यो अरे। हामी यहाँको ठाउँ दामी छ क्या यो मन्दिर पनि है, मन्दिर दामी छ। यो गणेशको मूर्ति चाहिँ यहाँ चाहिँ अलिअलि मात्रै साइड देखियो।
सारङकोटको डाँडैमा घाम लाग्यो मुटु खाली राखेको।
को काम लाग्यो तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ, कहाँ छ भनी सोधिहाल्यो, दायाँ पनि छ बायाँ पनि छ। त्यही हो कि
म जान्दिनँ, म त यसो लाग्छ हेर्ने
मनमा लेख्दैन कि खैया यत्रो बेर बनाएको त मेरो त अनै रहन्छ। यस्तो हुन्छ। घाम देखियो ल, रातो देख्नु त्यसै हो, सेतो देखियो है हामीले। यही हेर्न नै आएको बिहान बिहान निन्द्रा खराब गरेर आएर यस्तो देख्न पाइयो कि। ल हाम्रो सनराइजको कार्यक्रम सकियो है। यो 108वटा 108वटा धारा। के गरेको बच्चाहरू? ल यहाँ भर्खर बन्दै गरेको छ है। अघि हामी जाँदा पानी आएको थिएन, अहिले चाहिँ पानी आइसकेको छ है। यो चाहिँ हिमालय पर्वत बनाउँदै गरेँ होइन गणेशजी। ल यतातिर सबको फोटो खिच्ने कार्यक्रम मात्रै भइरहेको छ। हाम्रो अब उसको काम सकियो, सनराइजको कार्यक्रम देख्न पाइएन।
केही नहुने कि
जस्तो आउँछ त्यस्तै गर्छ कि त्यतिको हल्ले नै आउँछ, हल्ले नै हुन्छ। छक्क परेर हेर्नुभएको। ल हेर्नु, भिडियो बनाउने मान्छे भन्दा त्यो भिडियो खिच्ने मान्छे फन फन्दै घुमेर यहाँ।
म यिनीहरूलाई टिकटक बनाउँदै टिकटक कति बनायो यिनीहरूले।
Which country?
छैन।
China.
छैन।
Azerbaijan. Azerbaijan country हो। त्यही त नि, मैले तिम्रो चाइना भनेको त अँ भन्थेँ पहिला त्यसखेरि।
मैले सुन्न हजुर चाइना जस्तो सुन्छ।
आजरबैजान भनेको। ल हेर्नु दामी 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 गणेशको मूर्ति भएको ठाउँमा आइयो है। तरङकोटको डाँडैमा घाम लाग्यो, मुटु खाली राखेको काम लाग्यो। के अरे अनि तिम्रै माया छ। ए होइन साँच्चै हो, त्यो केबल कार हिँड्ने
क्यामेरा कति राम्रै आउने क्यामेरा टिकटक लगाएपछि त मेरो परी चाहिँ।
परिभन्दा कम छैन नि। हो त्यो ह्याट एकचोटि मागेर हेरौँ त कति हो मूल्य भनेर सोधेर अनि एकचोटि टिकटक बनाएर भयो, मलाई चाहिएन, यो त महँगो रहेछ भनेर हिँड्ने हो कि यो ह्याट लगाएर। अब हाम्रो टाइम सकियो है, अब हामी जाँदैछौँ,
धेरै वर्ष
टाइम सकियो।
यस्तो
घुमेर आइयो।
त्यसको म यहाँ माथि बसेको छु, एकदम धेरै बच्चा मान्छेलाई सनराइज जानलाई हतार भएको छ,
अब हाम्रो सनराइज हेर्ने हाम्रो सपना चाहिँ पुरा हुन सकेन। फेरि पनि अब समय मिलेछ भने फेरि पनि सनराइज हेर्न आउनेछ एकचोटि। अलि हेर्ने, अलि आज बादलले गर्दाखेरि
सनराइज हेर्न जान हतार भएको छ, टाइम सिद्धिसकेको छ। यहाँ चाहिँ खानु खान रोकिदिएर हान्छ मान्छेले। अनि मैले कराइदिएको कि यसलाई, मान्छेहरू कति पैसा खर्च गरेर सनराइज।
आज हामीले सनराइज हेर्न पाएनौँ गाइज। आजलाई यति नै साथीहरू, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा सँगै तपाईँहरूको साथी छुटिन चाहन्छु। हस्त धन्यवाद।